भूमिमा अमेरिकाको यो एम्बेसी हट्छ।
र यो प्राण रन्जेलसम्म पनि हामी रोडमा आउनेछौँ। बाँकी सन्दीपले भिसा पाउनु पर्यो। सन्दीप भनेको हाम्रो देशको प्राण हो, प्राण।
भारतीयले वंशजको नागरिकता लिने कैलाश सिरोयाको लागि सरकारी लागि पर्छ, कालो काङ्ग्रेस लागि परेको छ छुटाउनुको लागि। तर आज एउटा राष्ट्रको खेलाडीको लागि यो काङ्ग्रेस कम्युनिस्ट चुइको पनि बोल्दैन भने
यही आन्दोलनले हामी भिजा दिएको छैन, नभए हामी सम्पूर्ण अब हामी एम्बेसी भेट्छौँ।
हाम्रो देश प्रचण्डको देश भनेर चिनिँदैन कि सन्दीप लामिछानेको देश भनेर सारा विश्वले चिन्छ। त्यही भएर हामीले यो जति पहल गरेका छौँ सन्दीपले भिसा बाहिरै छोड्छ।
भिसा दिँदैन भने अमेरिका एम्बेसी खारेज गर।
एउटा सन्दीप लामिछानेको मानव अधिकारको हनन हुँदै गर्दाखेरि चाहिँ के हेरेर बसिरहेका छन्? हाम्रा प्रधानमन्त्री के कहाँ सुतेर बस्नु भएको छ? हाम्रा परराष्ट्र मन्त्री कहाँ के हेरेर बस्नु भएको छ? खेलकुद मन्त्रालयले के एक्सन लिनुभएको छ?
हामी सबैजना भएर यो देशमा सन्दीपलाई न्याय लडौँ, त्यसैको लागि हामी आएका छौँ।
हाम्रो देशको हिरा हो क्या सन्दीप। सन्दीप यस्तो प्रतिभाशाली मान्छे करोडौँमा एकपटक जन्मिन्छ अरे क्या। विश्व समुदायले सन्दीपको तारिफ गरिरहेछ, विश्व समुदायले आह्वान गरिरहेछ।
क्यानका पदाधिकारीहरू विदेश गइसकेका छन् अमेरिकामा, एउटा एम्बेसीले भिसा रोकिनु त भएन नि त। जबकि अदालतले सबै दिइसकेपछि त उसले भिसा पाउनु पर्यो, जसरी नै वर्ल्ड कप खेल्नु पर्यो। सन्दीप खेलेपछि धेरै नै धेरै होप हुन्छ हामीलाई, जुनसुकै देशलाई हराउन सकिन्छ भने एउटा होप राख्न सकिन्छ। त्यसैले नै अब सन्दीपले भिसा पाउनु पर्यो आज।
हामीलाई यो दूतावासै चाहिँदैन भनेर दूतावासै हटाउन सक्नुपर्छ। हामी अमेरिका बिना पनि बाँच्न सक्छौँ भनेर नेपालीले अब आफ्नो स्वाभिमान देखाउने बेला यही मौका हो।
जति पनि भ्रष्ट तत्त्वहरू छन् सबै मिलेर सन्दीपलाई फसाइएको छ। यो कुनै पनि एउटा सानोतिनो शक्तिले होइन, यो भनेको विदेशी बाह्य एवं आन्तरिक शक्तिको हस्तक्षेपमा चाहिँ सन्दीप लामिछानेलाई आज फसाइएको छ।
जबसम्म हाम्रो सन्दीपले खेल्न पाउँदैन तबसम्म यो खेल हामी बहिष्कार गर्छौँ भनेर बहिष्कार गर्न सक्नुपर्छ र क्यानको कोही पनि पदाधिकारी जानु हुँदैन थियो।
सन्दीपको भिसा पाएन भन्ने छ, सरकारले पहल गर्दा पनि भिसा नपाउनुको कारण के रहेछ?
यस्तो मलाई लाग्छ सरकारले राम्रोसँग कूटनीतिक पहल गरिदिएको भए अस्ति भिसा लाग्थ्यो। सरकारले चाहँदैन कि नेपालको नाम, इज्जत, मान सम्मान विश्वमा होस्, नेपाल देश सन्दीपले चिनाओस् भनेर यस्तो लाग्यो क्या। हाम्रो सरकारमा बस्नेहरूलाई काण्ड काण्ड मचाउनु मात्रै मतलब छ नि त। भ्रष्टाचार कसरी गरौँ, देश कसरी लुटौँ, जनता कसरी मार्नु मात्रै मतलब भएकोले गर्दा एउटा खेलमा होइन विश्वमा नाम चम्काइरहेको हाम्रो हिरोलाई, हाम्रो देशको हिरा हो क्या सन्दीप। सन्दीप यस्तो प्रतिभाशाली मान्छे करोडौँमा एकपटक जन्मिन्छ अरे क्या। विश्व समुदायले सन्दीपको तारिफ गरिरहेछ, विश्व समुदायले आह्वान गरिरहेछ। तर हाम्रो सरकारले किन, यहाँ सरकारै छैन, यहाँ चार पाँचजनाको सिन्डिकेट चलिरहेछ देशमा, परिवार भर्ती केन्द्र, आफ्नो कार्यकर्ता भर्ती केन्द्र। अब हेर्नुहोस् न क्यानमा पनि भर्ती केन्द्र चलाइरहेको रहेछ भन्ने कुरा बुझ्यो।
अब चुल्लु भाषाले क्यानको अध्यक्षले आफ्नो श्रीमती सहित अमेरिका लिएको खबर आएको छ। सन्दीपलाई चाहिँ खेलाडीलाई चाहिँ भिसा लागेन, तर उहाँलाई चाहिँ भिसा दिएछ नि त।
यस्तो क्या नेपालको राजनीतिले नेपालीहरूमा जुन जुन पदहरूमा बस्नमा नैतिकता, लाज, शरम, घिन सबै मरिसके। यदि साँच्चीकै क्यानको पदाधिकारीहरू अलिकति विद्वान भएको भए नि जबसम्म हाम्रो सन्दीपले खेल्न पाउँदैन तबसम्म यो खेल हामी बहिष्कार गर्छौँ भनेर बहिष्कार गर्न सक्नुपर्छ र क्यानको कोही पनि पदाधिकारी जानु हुँदैन थियो। तर के गर्नु, यिनीहरूको नाङ्गिन भन्ने कुरा केही बाँकी छैन क्या। यिनीहरूले गन्जी कट्टु लगाएका थिए, नाङ्गिँदै थिए, अब त त्यो पनि खोलिसक्यो, यिनीहरू सर्वाङ्ग नाङ्गो भइसक्यो क्या, बुझ्नु भएन? अब चाहिँ जनताले नि युवाहरू जागेर यी नालायकहरूलाई चाहिँ पदमा बस्न चाहिँ ठिक छैन भनेर अब पदबाट निकाल्नुपर्छ र ज्ञानमा चाहिँ ज्ञान होस् या फुटबल सङ्घ होस्, कुनै पनि खेलकुदको सङ्घमा चाहिँ राजनीति नियुक्ति हुनु हुँदैन, स्वतन्त्र मान्छे त्यहाँ हुनुपर्छ भनेर चाहिँ अब त्यो पोलिसी चाहिँ ल्याउँछौँ हामी।
अब चुल्लु पाछाडि यो मुद्दा निकै राष्ट्रियकरण पनि भयो, तपाईँलाई थाहा छ होइन, मन्त्री र प्रधानमन्त्रीको स्वयं ध्यान आकर्षण भएको छ, तर पनि यहाँको एम्बेसीले भिसा सन्दीपलाई झार्न नसक्नुको कारण के रहेछ?
यो हेर्नुहोस्, यदि सन्दीपलाई आजसम्म भिसा दिएन भने यो यहाँ सुन हो, यदि भिसा दिएन भने यो नेपाल र नेपालीकै अपमान हुनेछ, हाम्रो स्वाभिमानकै अपमान हुनेछ।
नेपाल त्यति कमजोर बनिसक्यो।
यदि अमेरिका साँच्चीकै मित्र राष्ट्र हो भने मित्रताको उसले कदर गर्दै सन्दीपलाई भिसा दिन्छ, किनभने यत्रो नागरिकको आवाज उसले पक्कै सुन्छ। होइन भने मेरै देशमा बस्नु छ, मेरै देशमा दूतावास खोल्नु छ, मेरै देशको माटोमा बसेर मेरै देशको अन्नदाना खाएर अमेरिकाले यदि त्यसो गर्छ भने अब हामीले यो राजदूतलाई यो देशबाट निकाल्नै पर्छ र नेपालीहरूले आफ्नो तागत युज गरेर हामीलाई यो दूतावासै चाहिँदैन भनेर दूतावासै हटाउन सक्नुपर्छ। हामी अमेरिका बिना पनि बाँच्न सक्छौँ भनेर नेपालीले अब आफ्नो स्वाभिमान देखाउने बेला यही मौका हो।
तर अहिले कतिपयले के भन्छन् भने आमुक एक संस्थाले चाहिँ बलात्कारी हो, उसलाई भिसा दिनु पर्दैन भनेर निवेदन दिएको छ अरे क्या
होइन, तपाईँले भनेको कुरा सही हो।
अमेरिकी एम्बेसीमा।
एकदमै गएको शुक्रबार म, निकोलस, हाम्रो टिम चाहिँ दूतावासमा पत्र, हामीले अनुरोध पत्र लिएर जाँदाखेरि होइन, म भन्छु हो, त्यहीबाट हामीलाई के जानकारी भयो, हामी नाम भन्दैनौँ होइन, त्यस्तो कतिपय कुरा गोपनीयता राख्नुपर्ने हुन्छ।
तर नेपाल सरकारभन्दा त त्यो संस्था पावरफुल हो नि त।
हामीलाई के जानकारी गर्यो भने तपाईँहरूको समूह केही समूह दिनुपर्छ भन्छ, कुनै नेपालकै सङ्घ संस्था एनजिओहरू आएर दिनु हुँदैन भनेर पत्राचार गरेको छ भनेर। त्यो अरू एनजिओ होइन, त्यो भनेको माइती नेपाल हो, त्यो अनुराधा कोइराला नेपाली होइन।
नेपालीलाई त्यो भारतकी छोरी हो, उसलाई नेपालमा लुट्न आएकी, उसले नेपालीहरूलाई यसो इमोसनल ब्ल्याकमेल गरेर एउटा पद लिन आएकी हो, त्यही भएर उसलाई नेपालको माया लागेन। यदि सन्दीपको कसैले विरोध गर्छ भने, यदि अमेरिकालाई भिसा नदिन कसैले अनुरोध गर्छ भने तिनीहरू नेपाली हुनै सक्दैन, तिनीहरू देशद्रोही हुन्। म त यही भन्छु, ती सबै देशद्रोही हुन्। र एउटा कुरा भन्छु, एउटा भारतीयले वंशजको नागरिकता लिने कैलाश सिरोयाको लागि सरकारी लागि पर्छ, कालो काङ्ग्रेस लागि परेको छ छुटाउनको लागि। तर आज एउटा राष्ट्रको खेलाडीको लागि यो काङ्ग्रेस कम्युनिस्ट चुइको पनि बोल्दैन भने अब मिसन 84को चुनावमा यिनीहरूलाई जनताले फ्याँक्नै सक्नुपर्छ। किनभने यिनीहरूले देश लुटे, यिनीहरूले काण्डै काण्ड गरे, यिनीहरूले हाम्रो स्वाभिमान बेचे भनेर अब यिनीहरूलाई पाखा लाउने दिन आइसकेको छ। र म तपाईँहरू सम्पूर्णको मिडियाबाट देशप्रेमी नेपालीहरूलाई के भन्न चाहन्छु भने विदेशमा बस्ने नेपालीहरूले हामीलाई खर्च पठाइदिनुहोस्, हामी देशमा आन्दोलन गरेर यी राष्ट्रघातीहरूलाई देशबाट हामी निकाल्न तयार छौँ। यिनीहरूबाट मेरो देशको स्वाभिमान रक्षा भएन, यिनीहरूबाट हाम्रो देशको नेपाली जनताको पनि रक्षा भएको छैन, यिनीहरूबाट न कुनै खेलको हाम्रो रक्षा हुने भयो। यिनीहरू दलाललाई अब देशबाट श्रीलङ्काली नागरिक जस्तै भएर हामीले भगाउने दिनहरू आइरहेछन्।
हस्, धन्यवाद।
सन्दीप लामिछानेको साइन गराएर चाहिँ एउटा कोठामा सजाउने मैले विश्वकपमा एउटा अमेरिकामा फ्लाइट गर्दै गर्दाखेरि त्यो एउटा बनाएको थिएँ। तर आज विडम्बना फेरि पनि एउटा हाम्रो एउटा अमेरिकाको एम्बेसीले एउटा भिसा नदिने कारणले गर्दाखेरि यो टी सर्ट लाउन चाहिँ एउटा फेरि पनि बाध्य भयो।
यो टी सर्टमा जसरी सन्दीप लामिछाने एउटा ड्रेसमा हुनुहुन्छ, यो ड्रेस लगाएको तपाईँले देख्न पाउनुभयो, त्यो धोको त पक्कै पनि छ, पाउनु होला कि होला?
यो धोको मेरो धेरै ठुलो धोको छ। मैले टी सर्टमा मात्र होइन, मेरो मोबाइलको वालपेपरमा, मेरो स्कुटीको पछाडि पनि सन्दीप लामिछानेको फोटो राखेको छु।
हामी हेर्न सक्छौँ।
मजाले ब्राइटनेस अलिकति गर्ने।
सन्दीप लामिछाने
मेरो चाहिँ वालपेपर, मेरो लक स्क्रिनमा पनि सन्दीप लामिछानेको छ र मेरो चाहिँ होम स्क्रिनमा पनि सन्दीप लामिछाने र मेरो रहेको छ यो फोटो चाहिँ। मैले सन्दीप लामिछानेको फोटो मेरो कोठाको वालपेपरमा, मेरो बिस्तारामा पनि मेरो सन्दीप लामिछानेको सिरानी नै बनाएर राखेको छु, सन्दीप लामिछानेको फोटो प्रिन्ट गरेर चाहिँ। त्यो कारणले गर्दाखेरि सन्दीप लामिछाने भनेको हाम्रो एउटा युवाको ढुकढुकीमा भएको खेलाडी हो, आम मानसमा भएको ढुकढुकी हो र विश्व जगतमा एउटा कलेको खेलाडी हो। त्यो खेलाडीलाई भिसा नदिँदै गर्दाखेरि, त्यो खेलाडीलाई भिसा वञ्चित गर्दै गर्दाखेरि आज नेपालका दूतावास, आज नेपालमा रहेका दूतावासहरू के हेरेर बसिरहेका छन्? आज अमेरिकाको दूतावासमा एउटा राजदूत नियुक्ति भएर गएका राजदूतहरू अमेरिकामा के गरेर बसिरहेका छन्? आज एउटा ठुला ठुला वकालत गर्नेहरू, डेमोक्रेसीको कुरा गर्नेहरू, एउटा भनौँ न लोकतन्त्रको गणतन्त्रको कुरा गर्नेहरूले चाहिँ एउटा सन्दीप लामिछानेको मानव अधिकारको हनन हुँदै गर्दाखेरि चाहिँ के हेरेर बसिरहेका छन्? हाम्रा प्रधानमन्त्री के कहाँ सुतेर बस्नु भएको छ? हाम्रा परराष्ट्र मन्त्री कहाँ कहाँ के हेरेर बस्नु भएको छ? खेलकुद मन्त्रालयले के एक्सन लिनुभएको छ? यो पनि एउटा गम्भीर विषय रहेको छ। Thank you so much.
Fan पनि हो, म आफ्नो प्रेमी पनि गर्छु।
अनि सन्दीपको लागि के सोच्नु
सन्दीपको लागि आज जसरी पनि भिसा पाउनु पऱ्यो, त्यही छ सोच।
किन जसरी दिन्छ भन्ने तपाईँलाई विश्वास छ?
दिनु पऱ्यो नि, यतिको यो अदालतले क्लियरेन्स दिइसकेपछि, उच्च अदालतले सफाइ दिइसक्यो। अब यो वर्ल्ड कप आउने गर्दा सन्दीप जस्तो मेन खेलाडी, मेन प्लेयर नेपालमै हुनु, अनि अरू प्लेयर क्यानका पदाधिकारीहरूलाई भिसा मिल्नु, पदाधिकारीको फ्यामिलीहरूलाई भिसा मिल्नु, एउटा मेन खेलाडीलाई भिसा नमिल्नु, यो त राम्रो भएन नि त।
अनि तपाईँहरू उपेन्द्र लामिछाने नदिएको भन्ने छ नि, के हो?
त्यस्तो होइन, एउटा खेलप्रेमी भएर एउटा सपोर्टको लागि आएको हामी चाहिँ होइन, एउटा खेलप्रेमी, एउटा क्रिकेट फ्यान भएर चाहिँ एउटा पहल गरेर केही भनी सहजको लागि आएको हो। जसरी नै सन्दीपले भिसा पाउनुपर्छ, सन्दीप वर्ल्ड कप खेल्नै पर्छ।
आजको दिन्छ भिसा अमेरिका?
अब आज दिन सक्छ धेरै, आज भोलिमा जसरी नै भिसा पाएर सन्दीप जानु पऱ्यो, अनि वर्ल्ड कप खेल्नु पऱ्यो।
बिहान हिजो हो कि बिहान क्यानका पदाधिकारीहरू गइरहेछन् अमेरिका खेल हेर्नको लागि, खेलाडी यतै छन्, श्रीलङ्कामा आउन
आज बिहान हजुर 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 खेलाडी यतै छन्, क्यानका पदाधिकारी खेल हेर्न पुगिसके, खेलाडीहरू यतै छन्। त्यो त एउटा राम्रो पक्ष भएन नि त, एउटा सम्पूर्ण नेपालीको लागि त राम्रो पक्ष भएन नि त। सन्दीप भनेको एउटा एज अ नेपालले अहिले जुन नेपाल जुन ठाउँमा पुगेको छ, सन्दीपको मेन भूमिका छ कि नेपालले एज अ लिगहरू विश्वमा भएका धेरै धेरै मेन लिगहरू, जुन अस्ट्रेलियामा बिग ब्यास लिगहरू, बङ्गलादेशमा बिपिएलहरू, पाकिस्तानमा पिएसएल, श्रीलङ्कामा हुने लिगहरू, सम्पूर्ण एउटा आइपिएलदेखि लिएर सबभन्दा ठुलो लिग हामीले आइपिएल मान्छौँ, आइपिएलदेखि लिएर सम्पूर्ण लिगहरू खेलिसकेको प्लेयर, सम्पूर्ण दिग्गज दिग्गज प्लेयरहरूलाई उसले एउटा आफ्नो बोलिङले आउट गराउन सफल भएको प्लेयर नेपालमै छ र अरू खेलाडीहरू विदेशमा छन्, क्यानका पदाधिकारीहरू विदेश गइसकेका छन् अमेरिकामा। एउटा एमबिसीले भिसा रोकिदिनु त भएन नि त, जबकि अदालतले सबै दिइसकेपछि त उसले भिसा पाउनु पऱ्यो, जसरी नै वर्ल्ड कप खेल्नु पऱ्यो। सन्दीप खेलेपछि धेरै नै धेरै होप हुन्छ हामीलाई, जुनसुकै देशलाई हराउन सकिन्छ भने एउटा होप राख्न सकिन्छ। त्यसैले नि अब सन्दीपले भिसा पाउनु पऱ्यो। आज
भिसा नपाउनुको कारण के होला?
भिसा नपाउनुको कारण अब यो षड्यन्त्रै जस्तो पनि लाग्छ। यहाँनिर नै अझै धेरै क्यानभित्रकै पदाधिकारीहरू मिलेर पनि केही षड्यन्त्र छ जस्तो पनि लाग्छ मलाई चाहिँ है, मेरो आफ्नो धारणा। नै भने अदालतले जब सबै दिइसकेपछि क्यानले निलम्बन पनि बुकुवा गरे, अहिलेसम्म किन गएको छैन सन्दीप? लगभग अदालतले सबै दिएको पनि आज 2-3 हप्ता भइसक्यो कि, 2-3 हप्तासम्म सन्दीप नेपालमै छ, अझै गएको छैन। आज कोही कोही खेलाडीहरू अमेरिका पुगिसकेका छन्, धेरै खेलाडीहरू अमेरिकामा छन्, सन्दीपले मात्रै भिसा नपाउने।
होइन, तपाईँहरू एमबिसी
नेपाली युवाहरू पनि सक्षम छन्, नेपालले पनि आफ्नो बारेमा आफ्नो हकको लागि बोल्न सक्छन् भन्ने बुझाउन खोज्नु भएको हो कि के हो कुरो?
नेपालले आफै बनाउन सक्छौँ। हामीलाई अमेरिकाको यो गुलामी चाहिँदैन, हामीलाई विदेशीको नुन चाहिन्न, हाम्रो देश आफै बनाउन सक्छौँ। यतै भिसा दिन्न भने हामीलाई अमेरिका पनि चाहिन्न। हामीलाई दुनियाँको कोही भन्दा कम छैन, न हिजो थियौँ न आज छौँ न भोलि हुनेछौँ। हामी हिजो पनि महान थियौँ, आज पनि वीर छौँ र भोलि पनि हुनेछौँ। अमेरिकाको गुलामी बिना यो देश बचाउन सक्छौँ, यो देश बनाउन सक्छौँ।
यति गर्दा पनि भिसा प्राप्ति भएन भने के हुन्छ?
आत्मविश्वास दिन चाहन्छु।
यति गर्दा पनि भिसा प्राप्ति भएन भने के हुन्छ?
एम्बेसीमा आगो बल्छ, यो देश आफै बनाउँछौँ।
ए तपाईँहरू आगो बाल्नुहुन्छ एम्बेसीमा?
हाम्रो बाल्छौँ, चलाउँछौँ छ हामीसँग।
त्यो हिम्मत छ, हिम्मत छ, त्यस्तो हिम्मत
हाम्रो देशमा बसेर, हाम्रै देशमा बसेर, हाम्रै देशको नुन खाएर यो यिनीहरूले हामीलाई हेप्छ, हामीलाई अगाडि बढ्न दिन्न भने
भनेको शान्तिपूर्ण भइरहेको माहौल देशलाई अशान्ति बनाउनुहुन्छ होइन तपाईँहरू?
यिनीहरूले यत्तिकै नेपालीलाई लडाएर अशान्त मच्चाछन्। हाम्रा नेता किनेर, हाम्रा न्यायाधीश किनेर, हाम्रा पत्रकार किनेर जुन देश गरिब छ देशमा केही हुन्न भन्ने भ्रम पालेछन्। यिनीहरूलाई हटेर हाम्रो देश हाम्रो आफै बनाउँछौँ भन्ने आत्मविश्वास दिलाउन चाहन्छु।
अब सन्दीपको धारणा
छुट्टै पहिचान बोकेको खेलाडी हो। जसरी इन्डियामा विराट कोहली, पाकिस्तानको बाबर आजम, नेपालको एउटा सन्दीप लामिछाने भनेर चिन्छन्। हाम्रो देश प्रचण्डको देश भनेर चिनिँदैन कि सन्दीप लामिछानेको देश भनेर सारा विश्वले चिन्छ। त्यही भएर हामीले यो जति पहल गरेका छौँ सन्दीपले भिसा बाहिरै छोड्छ, त्यसको लागि हामी निरन्तर लागिरहन्छ। यदि भिसा पाएन भने फेरि हाम्रो यो आन्दोलन जारी नै रहनेछ। जसरी नै हामी लागि परेर सन्दीपलाई भिसा दिलाएरै छोड्छौँ, यही नै हाम्रो मेन भूमिका।
एउटा विरोध प्रदर्शन यो लाचार सरकारलाई, यो भ्रष्ट व्यवस्था वा यो व्यवस्थामा ठगी खान पल्केका चोर लुटेराहरू वा यो दादागिरी फैलाउनको लागि चाहिँ बसेको एम्बेसीलाई दबाब सिर्जना गर्नको लागि चाहिँ आज हामी यहाँ उपस्थित भइसकेका छौँ। र आज हाम्रो मान्य ज्ञानेन्द्र साईजी आउँदै हुनुहुन्छ, हाम्रो डाक्टर निकोलस भूषाल, सोम शर्मा एवं हामी सम्पूर्ण जति पनि काठमाडौँमा निष्पक्ष र निष्पक्ष अभियन्ताहरू हुनुहुन्छ, सम्पूर्ण अभियन्ताहरू चाहिँ आज हामी यहाँ उपस्थित भइसकेका छौँ। र अब हामी चाहिँ यहाँबाट सरकारलाई, यो भ्रष्ट पापी यो चोर सरकारलाई सिधै एक शब्दमा भन्नुपर्दा यो चोर सरकार हो। यो चोर सरकारलाई चाहिँ हाम्रो देशको कलाकार, हाम्रो देशको गहना, हाम्रो देशको राष्ट्रिय खेलाडी सन्दीप लामिछानेलाई क्रिकेट वर्ल्ड कपमा चाहिँ खेलाउनको लागि यो चोर दादागिरी देखाइरहेको यो अमेरिकन एम्बेसीलाई दबाब सिर्जना गर्नको लागि आज सम्पूर्ण राष्ट्रवादी अभियन्ताहरू, खेलप्रेमी अभियन्ताहरू यहाँ उपस्थित भइसकेका छौँ। र हामीले यो सरकारलाई चाहिँ एउटा के यहाँबाट भन्न चाहन्छौँ भने, हेक्का रहोस्, युवाहरूलाई कमजोर नसम्झिनु होला। युवाहरूलाई कमजोर, युवाहरूको आवाजहरूलाई नसुनेर युवाहरूले केही गर्न सक्दैनन् भन्ने किसिमको मनसाय नराखिदिनु होला। किनकि एक युवाहरूको छातीमा जुन किसिमको तपाईँहरूको यो यस्ता किसिमका नराम्रा गतिविधिहरू, खेलाडी रोक्ने, कलाकार तर्साउने, देशका बुद्धभूमि तपोभूमि भन्ने शिवभूमि एवं यो देशका जति पनि बौद्ध धार्मिक गुरुहरू हुनुहुन्छ, सन्तहरू हुनुहुन्छ, उहाँहरूलाई थुनेर राख्ने, मठ मन्दिर भित्काउने, देशमा जुन पनि किसिमले बाइबलीय सिद्धान्तले यो देश चलाउने कोसिस गरिरहेको छ, यो कोसिसलाई रोक्नको लागि हामी युवाहरू जागिसकेका छौँ, हामी आइसकेका छौँ। तपाईँहरूलाई यस्ता किसिमका जति पनि नकारात्मक तत्त्वहरूलाई रोक्नको लागि हामी युवाहरू सडकमा आइसकेका छौँ। हेक्का रहोस्, तपाईँहरूले जुन पनि किसिमको मनस्थितिले यो देश लुट्ने, देशका कलाकार, देशको धर्म संस्कृतिहरू बन्द गर्ने उद्देश्यले तपाईँहरू जुन किसिमको रणनीति खेलिरहनु भएको छ, त्यो कदापि हामी सफल हुन दिने छैनौँ। सन्दीपलाई एक पुरै तपाईँ यसमा कुनै पनि डाउट छैन। हेर्नुहोस्, सन्दीपलाई फसाउने तत्त्वहरू पनि यो देशभित्रकै छन् विशेष गरेर, र तपाईँको बाह्य रूपमा चाहिँ विदेशी शक्तिहरू, एम्बेसी लगायतका जति पनि क्यानका जति पनि भ्रष्ट तत्त्वहरू छन्, सबै मिलेर सन्दीपलाई फसाइएको छ। यो कुनै पनि एउटा सानोतिनो शक्तिले होइन, यो भनेको विदेशी बाह्य एवं आन्तरिक शक्तिको हस्तक्षेपमा चाहिँ सन्दीप लामिछानेलाई आज फसाइएको छ। धन्यवाद।